प्रश्न: भगवान श्री भीष्मको गगनभेदी शङ्खनादको प्रतिध्वनिमा कृष्णले शङ्खनाद गर्छन्, त के उनको शङ्खध्वनि एक्सनको सट्टा रियाक्सन, प्रत्याघात भन्न सकिन्छ? भगवद् गीताको यो प्रथम अध्यायमा कृष्णको पाञ्चजन्य शङ्ख वा अर्जुनको देवदत्त शङ्ख बजाउनु यो उद्घोषणको सट्टा अरू कुनै तात्पर्य राख्छ? कृष्णको शङ्खनाद भीष्मको शङ्खनादको प्रतिक्रिया, रियाक्सन हो, यस्तो सोधिएको छ। होइन, सिर्फ रेस्पोन्स हो र शङ्खनाद केवल प्रत्युत्तर हो, युद्धको होइन, लड्ने होइन। शङ्खनाद केवल चुनौतीको स्वीकृति हो। त्यो चुनौतीले जे ल्याओस्, त्यो चुनौतीले जे देखाओस्, त्यो चुनौतीले जहाँसुकै लैजाओस्, त्यसको स्वीकृति हो र यो स्वीकृतिलाई अलि बुझ्नु उपयोगी छ। जीवन हरेक पल चुनौती हो र जसले त्यसलाई स्वीकार गर्दैन ऊ जिउँदै मरिहाल्छ। धेरै मानिस जिउँदै मरिहाल्छन्। बर्नार्ड शा भन्थे कि मानिसहरू धेरै पहिले मर्छन्, गाड्न चाहिँ अलि पछि लगिन्छ। मर्नु र गाड्नुमा अक्सर 40 वर्षको फरक हुन्छ। जुन क्षणदेखि व्यक्तिले जीवनको चुनौतीलाई स्वीकार गर्न बन्द गर्छ, त्यही क्षणदेखि ऊ मरिहाल्छ। जीवन भनेको हर पल चुनौतीको स्वीकृति हो। तर चुनौतीको स्वीकृति पनि दुई किसिमको हुन सक्छ। चुनौतीको स्वीकृति क्रोधजन्य पनि हुन सक्छ, तब प्रतिक्रिया हुन्छ, रियाक्सन हुन्छ, र चुनौतीको स्वीकृति प्रसन्नता, प्रफुल्लताले मुदितापूर्ण हुन सक्छ र तब प्रतिसंवेदन हुन्छ। ध्यान दिन योग्य छ कि भीष्मले जब शङ्ख बजाए तब वचन छ कि प्रसन्नताले र वीरहरूलाई प्रसन्नचित गर्दै उनको शङ्खनादले आह्लाद फैलियो, त्यो शङ्खनादले प्रसन्नता फैलियो। त्यो एक स्वीकार हो। जीवनले जे देखाइरहेको छ, यदि युद्ध पनि त युद्धको पनि स्वीकार छ। जीवन जहाँ लगिरहेको छ, यदि युद्धमा पनि त्यो युद्धको पनि स्वीकार छ। निश्चित रूपमा यसको प्रत्युत्तर मिल्नुपर्छ र पछाडि गएर पाण्डवहरूले आआफ्नो शङ्खनाद गर्छन्। यहाँ पनि सोच्नुपर्ने कुरा छ कि पहिलो शङ्खनाद कौरवहरूको तर्फबाट हुन्छ। युद्धको प्रारम्भको दायित्व कौरवहरूको हो, कृष्णले सिर्फ प्रत्युत्तर दिइरहेका छन्। पाण्डवहरूको तर्फबाट प्रतिसंवेदन छ, रेस्पोन्स छ। यदि युद्ध नै हो भने पनि त्यसको उत्तरका लागि उनीहरू तयार छन्। यस्तो युद्धको वृत्ति छैन। पाण्डवहरूले पनि पहिले बजाउन सक्थे, तर होइन, यति दायित्व युद्धमा घिस्याउने दायित्व कौरवहरूले नै लिनेछन्। युद्धको प्रारम्भ ठूलो प्रतीकात्मक छ। यसमा एक कुरा अरू ध्यान दिनुपर्ने छ कि प्रत्युत्तर कृष्णले सुरु गर्छन्। यदि भीष्मले सुरु गरेका थिए भने कृष्णलाई उत्तर दिनका लागि तयार गर्नु उचित छैन। उचित त यो हो कि जो युद्धका लागि तत्पर योद्धा छन्, कृष्ण त केवल सारथीका रूपमा त्यहाँ उपस्थित छन्। उनी योद्धा पनि होइनन्, उनी युद्ध गर्न आएका पनि छैनन्, लड्ने कुनै कुरा नै छैन। पाण्डवहरूको तर्फबाट जो सेनापति छन् उनीहरूले शङ्खनाद गरेर उत्तर दिनुपर्छ। तर होइन, यो धेरै महत्त्वपूर्ण छ कि शङ्खनादको उत्तर कृष्णबाट सुरु गराइएको छ। यो यस कुराको प्रतीक हो कि पाण्डवहरूले यो युद्धलाई केवल परमात्माको तर्फबाट हालिएको दायित्वभन्दा ज्यादा मान्न तयार छैनन्। परमात्माको तर्फबाट आएको पुकारका लागि उनीहरू तयार छन्। उनीहरू केवल परमात्माको साधन भएर लड्नका लागि तयार छन्। त्यसैले यो जुन प्रत्युत्तर छ युद्धको स्वीकृतिको, त्यो भगवानबाट दिलाइएको छ। उचित छ, उचित छ, परमात्मासँग लडेर हार्नु पनि उचित छ र परमात्माको खिलाफ लडेर जित्नु पनि उचित छैन। अब हार पनि आनन्द हुनेछ, अब हार पनि आनन्द हुन सक्छ, किनकि यो लडाईँ अब पाण्डवहरूको आफ्नो होइन। यदि यो हो भने परमात्माको हो, तर यो रियाक्सन होइन, रेस्पोन्स हो, यसमा कुनै क्रोध छैन। यदि भीमले यसलाई बजाएको भए रियाक्सन हुन सक्थ्यो। यदि भीमले यसको उत्तर दिएको भए क्रोधमा नै दिएको हुन्थ्यो। यदि कृष्णको तर्फबाट यो उत्तर आएको छ भने ठुलो आनन्दको स्वीकृति हो कि ठिक छ। यदि जीवनले त्यहाँ लगेको छ जहाँ युद्ध नै फलित होस् त हामी परमात्माको हातमा आफूलाई छोड्छौँ। श्रेष्ठ धनुष भएका काशीराज र महारथी शिखण्डी र धृष्टद्युम्न तथा राजा विराट र अजय सात्यकी, राजा द्रुपद र द्रौपदीका पाँचै पुत्र र ठूला भुजा भएका सुभद्रापुत्र अभिमन्यु, यी सबैले हे राजन अलग अलग शङ्ख बजाए र त्यो भयानक शब्दले आकाश र पृथ्वीलाई शब्दयमान गर्दै धृतराष्ट्र पुत्रहरूको हृदय विदीर्ण गरिदियो। हे राजन, त्यसपछि कपिध्वज अर्जुनले खडा भएका धृतराष्ट्र पुत्रहरूलाई देखेर यो शस्त्र चल्ने तयारीको समयमा धनुष उठाएर ऋषिकेश कृष्णसँग यो वचन भने, हे अच्युत, मेरो रथ दुवै सेनाको बीचमा खडा गर्नुहोस्। जबसम्म म स्थित भएका युद्धको कामना गर्नेहरूलाई राम्रोसँग हेरौँ कि यस युद्धरूप व्यापारमा मैले को कोसँग युद्ध गर्नु योग्य छ।
अर्जुन जससँग युद्ध गर्नु छ उनीहरूलाई देख्ने कृष्णसँग प्रार्थना गर्छन्। एक त अर्जुनको यो भनाइ कि कोसँग मैले युद्ध गर्नु छ उनीहरूलाई म हेरौँ, यस्तो ठाउँमा लगेर मलाई खडा गरिदिनुहोस्, एक कुराको सूचक हो कि युद्ध अर्जुनका लागि माथिबाट आएको दायित्व हो, भित्रबाट आएको पुकार होइन। माथिबाट आएको मजबुरी हो, भित्रबाट आएको वृत्ति होइन। युद्ध एक व्यवस्था हो, मजबुरी हो। लड्नु पर्नेछ, त्यसैले कोसँग लड्नु छ उसलाई ऊ सोधिरहेको छ, उनीहरूलाई म हेरौँ, को को लड्न आतुर भएर आएका छन्, को को युद्धका लागि तत्पर छन्, उनीहरूलाई म हेरौँ। जो मानिस स्वयं युद्धका लागि तत्पर छ उसलाई यसको फिक्री हुँदैन कि अर्को युद्धका लागि तत्पर छ कि छैन। जो मानिस स्वयं युद्धका लागि तत्पर छ ऊ अन्धो हुन्छ। ऊ दुश्मनलाई देख्दैन, ऊ दुश्मनलाई प्रोजेक्ट गर्छ। ऊ दुश्मनलाई हेर्न चाहँदैन, जो देखिन्छ त्यो दुश्मन हुन्छ। उसलाई दुश्मन देख्नु जरुरी छैन, ऊ दुश्मन निर्मित गर्छ, ऊ दुश्मनी आरोपित गर्छ। जब युद्धभित्र हुन्छ तब बाहिर दुश्मन पैदा हुन्छ। जब भित्र युद्ध हुँदैन तब जाँच पडताल गर्नुपर्छ कि को लड्न आतुर छ, को लड्न उत्सुक छ। त्यसैले अर्जुनले भगवानलाई भन्छन् कि मलाई यस्तो ठाउँमा, यस्तो परिप्रेक्ष्यको बिन्दुमा खडा गरिदिनुहोस् जहाँबाट म उनीहरूलाई देखुँ जो लड्नका लागि आतुर यहाँ एकत्रित भएका छन्। दोस्रो कुरा, जससँग लड्नु छ उसलाई ठिकसँग चिन्नु युद्धको पहिलो नियम हो। समस्त युद्धहरूको जस्तोसुकै युद्ध होस्, जीवनको भित्री वा बाहिरी, शत्रुको पहिचान युद्धको पहिलो नियम हो र युद्धमा केवल उनीहरू नै जित्न सक्छन् जो शत्रुलाई ठिकसँग चिन्छन्। त्यसैले सामान्यतया जो युद्ध पिपासु छ ऊ जित्न सक्दैन, किनकि युद्ध पिपासाको धुवामा यति घेरिएको हुन्छ कि शत्रुलाई चिन्न मुस्किल हुन्छ। लड्ने आतुरमा यति हुन्छ कि कोसँग लडिरहेको छ उसलाई चिन्न मुस्किल हुन्छ र जससँग पनि हामी लडिरहेका छौँ उसलाई नचिन्ने हो भने हार पहिलेदेखि नै निश्चित छ। त्यसैले युद्धको क्षणमा जति शान्ति चाहिन्छ विजयका लागि, त्यति शान्ति अरू कुनै क्षणमा चाहिँदैन। युद्धको क्षणमा जति साक्षीको भाव चाहिन्छ विजयका लागि, त्यति अरू क्षणमा चाहिँदैन। यो अर्जुनले यो भनिरहेको छ कि अब म साक्षी भएर हेरौँ कि को को लड्नका लागि छन्, उनीहरूको निरीक्षण गरौँ, उनीहरूलाई अब्जर्भ गरौँ। यो अलि विचारणीय छ। जब तपाईँ क्रोधमा हुनुहुन्छ तब अब्जर्भेसन कमभन्दा कम रहन्छ र जब तपाईँ क्रोधमा हुनुहुन्छ तब निरीक्षणको क्षमता बिल्कुल हराउँछ र जब क्रोधमा हुनुहुन्छ तब सर्वाधिक निरीक्षणको जरुरत छ। तर ठुलो रमाइलो कुरा हो, यदि निरीक्षण हो भने क्रोध हुँदैन, यदि क्रोध हो भने निरीक्षण हुँदैन। यी दुवै एकैसाथ हुन सक्दैन। यदि एक व्यक्ति क्रोधमा निरीक्षणका लागि उत्सुक भयो भने क्रोध हराउँछ। यो अर्जुन क्रोधमा छैन, त्यसैले निरीक्षणको कुरा गर्न सकिरहेको छ। यो क्रोधको कुरा होइन। जस्तै युद्ध बाहिर बाहिर छ, छुँदै छैन काहीँ, साक्षी भएर हेर्न चाहन्छ को को लड्न आएका छन्, को को आतुर छन्। यो निरीक्षणको कुरा मूल्यवान छ र जब कुनै पनि व्यक्ति कुनै पनि युद्धमा जाओस्, चाहे बाहिरका शत्रुहरूसँग होस् वा भित्रका शत्रुहरूसँग, त्यति बेला निरीक्षण पहिलो सूत्र हो, राइट अब्जर्भेसन पहिलो सूत्र हो। यदि भित्रका शत्रुहरूसँग लड्नु छ भने राइट अब्जर्भेसन पहिलो सूत्र हो। ठिकसँग पहिले हेर्नु कोसँग लड्नु छ। क्रोधसँग लड्नु छ भने क्रोधलाई हेर्नु, कामसँग लड्नु छ भने कामलाई हेर्नु, लोभसँग लड्नु छ भने लोभलाई हेर्नु। बाहिर पनि लड्न जाओस् भने पहिले धेरै ठिकसँग हेर्नु कोसँग लडिरहेको छ, त्यो को हो, त्यसको पुरा निरीक्षण तब मात्र सम्भव छ जब साक्षी हुनु सम्भव छ, अन्यथा सम्भव छैन। त्यसैले गीता अब सुरु हुने क्रममा छ, त्यसको रङ्गमञ्च तयार भएको छ। तर यो सूत्रलाई देखेर लाग्छ कि यदि अगाडिको गीताको पत्तो पनि भएन, जो मानिसले निरीक्षणलाई बुझ्छ ऊ यति सूत्रमा पनि भन्न सक्छ कि अर्जुनलाई लड्न मुस्किल पर्नेछ, यो मान्छे लड्न सक्दैन, यसलाई लड्नमा कठिनाई आउने नै छ। किनकि जो मान्छे निरीक्षणका लागि उत्सुक छ त्यो मान्छे लड्नमा मुस्किल पाउनेछ। उसले जब देख्नेछ तब लड्न सक्दैन। लड्नका लागि आँखाहरू बन्द चाहिन्छ, लड्नका लागि जुझ्न जान्नुपर्छ, निरीक्षणको सुविधा हुनु हुँदैन। गीता थाहा नभए पनि जो मान्छे निरीक्षणको तत्त्वलाई बुझ्छ ऊ त्यही सूत्रमा भन्न सक्छ कि यो मान्छे भरोसाको छैन, यो मान्छे युद्धमा काम पर्दैन, यो मान्छे युद्धबाट हट्न सक्छ। किनकि जब देख्नेछ तब सबै यति व्यर्थ देखिनेछ, जो पनि निरीक्षण गर्नेछ तब यति फ्युटाइल, यति व्यर्थ देखिनेछ कि उसले भन्नेछ हटिजाऊ। यो अर्जुनले जुन कुरा भनिरहेको छ त्यो कुरा उसको चित्तको ठुलो प्रतीक हो।
उसले आफ्नो चित्तलाई यो सूत्रमा सफा गरिदिएको छ। उसले यो भनिरहेको छैन कि म युद्धका लागि आतुर छु, मेरो सारथी मलाई त्यो ठाउँमा लैजाऊ जहाँबाट म दुश्मनहरूको विनाश ठिकसँग गर्न सकु। उसले यो भनिरहेको छैन। भन्न यही पर्छ, उसले यो भनिरहेको छ कि मलाई त्यो ठाउँमा लैजाऊ जहाँबाट म हेर्न सकूँ को लड्न आएका छन्, कति आतुर छन्, म निरीक्षण गर्न सकूँ। यो निरीक्षणले बताइरहेको छ कि यो मानिस विचारको मानिस हो र विचारको मानिस दुविधामा पर्नेछ।